नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको भिडियोमा एकदमै मिठो अनि सजिलो तरिकाले खसीको रक्ती, कलेजो र फोक्सोलाई भुटेर देखाएकी छु। हजुरहरूलाई खसीको रक्ती एकदमै मनपर्छ र बनाउन आउँदैन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यस्तै मेरो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मैले यहाँ एकदमै थोरै सामग्रीहरू प्रयोग गरेर खसीको कलेजो, फोक्सो र रक्ती फ्राई बनाएकी छु। यसरी बनाएको रक्ती एकदमै मिठो हुन्छ। अब मैले यहाँ रक्ती लिएकी छु खसीको। हजुरहरूको रक्ती जमेको छ भने चाहिँ मजाले मिचेर यस्तो झोल बनाउनुपर्छ। जति सक्नुहुन्छ त्यति नै गर्नुहोला। त्यस्तै मैले मसिनो हुने गरी काटेको कलेजो लिएकी छु। त्यस्तै फोक्सोलाई पनि मसिनो हुने गरी काटेकी छु। यसरी रक्तीमा कलेजो र फोक्सो मिसाएर पकायो भने एकदमै मिठो हुन्छ। त्यस्तै छुटाउनै नहुने कुरा यो बोसो हो। रक्तीमा यसरी बोसो हालेर बनायो भने चाहिँ एकदमै जुसी राम्रो बन्छ, मिठो हुन्छ खाँदाखेरि। मैले तातेको कराईमा तेल राखिदिएँ। तेल जुनसुकै प्रयोग गर्नुभयो हुन्छ। मैले चाहिँ सनफ्लावरको लिएकी छु। त्यस्तै जिरालाई फुराएकी छु। अब सुरुमा मैले यसमा कलेजो राखेँ तेलमा। कलेजोको हल्का कलर चेन्ज हुने गरी मैले फ्राई गरेकी छु सुरुमा। यो गर्नलाई जम्मा 2 मिनट जति मात्रै लाग्छ। मिडियम हिटमा पकाउनु होला। सबै कलेजो कलर चेन्ज भइसकेको छ। अब यति भइसकेपछि मैले यसमा फोक्सो पनि राखिदिएँ। मजाले फ्राई गरेकी छु यो कलेजो र फोक्सोलाई सुरुमा मैले पाक्ने गरी। पानी निस्किन्छ यसबाट, यो पानी पनि मजाले सुकाउनुपर्छ। हेर्नुहोस् त, कलर चेन्ज भयो, पाक्न पनि थालिसक्यो यो। अब यो हाम्रो भुटिसकेको छ यो कलेजो र फोक्सो। पानी निस्किएको पनि सुकिसकेको छ। अब यसमा मैले कुटेको अदुवा र लसुनलाई राखिदिएँ। अदुवा र लसुन राखिसकेपछि 2-3 मिनट फ्राई गरेँ मैले, यो लसुन नगनाओस् भनेर पाक्नलाई। धेरै बेर पकाउनु पर्दैन किनभने यसमा पानी हालेको छैन, लसुन अदुवा डढ्न सक्छ। अब त्यसपछि मैले यसमा रातो खुर्सानीको फ्लेक्स, नुन, जिरा धनियाँको धुलो अनि बेसार राखेकी छु। हल्का पिरो पिरो मनपर्ने भएर मैले खुर्सानी राखेँ, हजुरहरूले नराख्नु भए पनि हुन्छ। एकदमै राम्रो देखिसकेको छ। यतिन्जेलसम्ममा लगभग हाम्रो यो फोक्सो र कलेजो मजाले फ्राई हुन्छ। अब भने यसमा मैले रक्तीलाई राखेकी छु। अब रक्ती राखिसकेपछि एकछिन हिट एकदम हाई बनाएर फ्राई गरेँ मैले। यो जम्न थालिसकेपछि चाहिँ फेरि मिडियम हिटमै पकाउनुपर्छ। धेरै टाइम लाग्दैन, एकैछिनमा हुन्छ। 4-5 मिनटमा यो कम्प्लिटली जमिसक्छ। मजाले चलाई चलाई पकाउनुपर्छ।
कलर चेन्ज हुन थालिसक्यो। चलाउन चाहिँ छोड्नु हुँदैन, फेरि जम्छ, त्यही भएर। यतिको भइसकेपछि हिटलाई मिडियम बनाउनु होला। मिडियम हिटमा मजाले फ्राई गरेकी छु मैले। जम्दै जाँदा कलर पनि चेन्ज हुँदै जान्छ। अब त यो अलमोस्ट सबै जमी पनि सक्यो। यसरी नै चलाउँदै चलाउँदै पकाउनुपर्छ। अब यतिको भइसकेपछि यसमा बोसोलाई राखिदिने। बोसो पनि मसिनो हुने गरी काटेको भए राम्रो हुन्छ। अब मजाले यसलाई चलाएकी छु। बोसो सुरुमै राख्यो भने चाहिँ सबै पग्लिसक्छ, त्यही भएर अलिक अन्तिम अन्तिमतिर राख्नुपर्छ अनि जुसी हुन्छ। हजुरहरूलाई कुनै कारणले बोसो खान मिल्दैन भने बोसो नराख्नुहोला, नत्र भने चाहिँ राखेर बनाउँदा एकदमै मिठो हुन्छ। ट्राई गर्नुभएको छैन भने गर्नुहोला। यो बोसो पग्लिन थालिसक्यो, हेर्नु त कस्तो राम्रो देखियो, जुसी कलर पनि एकदमै राम्रो देखिएको छ। बोसो हल्का पग्लिन थालिसकेको छ यतिन्जेलसम्ममा। यति भइसकेपछि चाहिँ छोपेर यसलाई 2 देखि 3 मिनट पकाउनुपर्छ। यसो गर्यो भने मजाले बोसो पग्लेर जुसी बन्छ, ड्राई हुँदैन। त्यही भएर मैले छोपेर 2-3 मिनट पकाएको। कस्तो राम्रो देखिएको छ हेर्नुहोस् त। अब फेरि पनि छोपेर मैले 2 मिनट पकाएँ। अब भने हाम्रो रक्ती, फोक्सो र कलेजो फ्राई लगभग रेडी भयो। हाम्रो यो कलेजो, फोक्सो र रक्ती फ्राई अब रेडी भएको छ। धेरै बेरसम्म सुक्खा नबनाउनु होला।
फेरि यो रक्तीको टेस्ट नै जान्छ। अब सर्भ गर्नको लागि रेडी भयो। हेर्नुहोस् त कति सजिलैसँग बन्यो, एकदमै राम्रो देखिएको छ कलर पनि, खाँदा पनि एकदमै मिठो भएको छ। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। And thank you for watching.